परेर बाध्यताले बस्नु परेको हुन्छ। अब अलिअलि हुन्छ कि भनेर बसिन्छ होइन। अब यस्तो धुलो खानुपर्छ, मुख छोपेर बस्नुपर्छ। अब यी तरकारीहरू आउँछ, तरकारीमा धुलै धुलो हुन्छ होइन। अब के गर्ने, यसरी धुलो हम्काउँदै बसेर खानुपर्छ। अब के गर्ने त, अब त्योभन्दा उपाय छैन। अरू भारी बोक्नु जाउँ सकिँदैन। अब पानी आउँदैन आकाशबाट होइन। अब गाडी हिँडिरहन्छ, रोडको छेउमा बस्नुपर्छ। दिनको रात यसै धुलो खान्छौँ, हिँड्छौँ। घरमा गयो अब खोकी लाग्छ, ज्वरो आउँछ, त्यस्तै हो। अब मास्क लगाएर पनि के गर्ने, अब एक दिन पो लाइन्छ, दुई दिन पो लाइन्छ, अब त्यो कहाँ पुग्छ पुग्छ होइन। सधैँभरि मास्क किनेर पनि अब हामीलाई हुँदैन हेर्नु। अब बरु यस्तै गरेर ओढ्नेले यसरी छोप्यो बस्यो, अब के गर्नु त। अब यो धुलो नउड्ने बनाउनु पाए हुन्थ्यो, अलिक सफा ठाउँमा बस्नु पाए राम्रो हुन्थ्यो, आफ्नो ज्यानलाई स्वास्थ्यलाई हानिकारक हुन्थेन होइन। अब यस्तो धुलोमा बसेछ सारा संसार भेला भएर के गर्नु, जहाँ गए पनि यही धुलो खानु परेको छ, बस्नु परेको छ, के गर्नु त। अब गरिदिने कोही छैन। अब सरकारहरूले अब हेर्दै हेर्नुहुन्न। अब सरकारले नै सबै त अब यस्तो धुलो नउड्ने ठाउँमा अब मजदुरहरूलाई काम बसेर गरी खानु गाह्रो भयो भनेर यस्तो केही सफा गरिदिनु भयो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब अरू त के भन्नु र हामी।